आफ्नो स्वार्थ अनुकूल काम नगरिदिएपछि जबरजस्ती कुलमान घिसिङलाई निकालेका ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणमा नाङ्गो नाच देखाउन थालेका छन्। मानौ यो उनको निजी सम्पत्ति हो, त्यसमा उनले चाहे अनुरूप हुनुपर्छ, नत्र उनी जे पनि गर्न सक्छन्। सायद यही सोचले हुनुपर्छ उनी आफूले जे जे भन्यो त्यो त्यो नगरिदिएकै कारण नयाँ कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई पनि निकाल्ने तयारीमा जुटेका छन्। विद्युत प्राधिकरणको बजेट नै रोकेर ताण्डव देखाइरहेका उनले शाक्यसँग राजीनामा मागेको खुलेको छ। मन्त्री खड्काले आफूलाई एकपछि अर्को गर्दै असहयोग गरेको भन्दै हितेन्द्र देवलाई मन्त्रालयमा बोलाएर मार्ग प्रशस्त गर्न भनेका हुन्। मन्त्री खड्का र हितेन्द्र देव बीच सम्बन्ध बिग्रिएको करिब 3 महिना भइसकेको छ। ताकि हितेन्द्र देव शाक्य विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएको जम्मा 4 महिना मात्र भएको छ। कुलमान घिसिङलाई पनि उनले भनेको नमानेपछि जबरजस्त विद्युत प्राधिकरणबाट निकालिएको थियो। आफूले गरेका निर्णय कार्यान्वयनमा हितेन्द्र देवले भाँजो हालेको मन्त्री खड्काको आरोप छ। खास गरी नेपाल विद्युत प्राधिकरणका 10 तह वा सोभन्दा माथिका कर्मचारीको सरुवा सञ्चालक समिति मार्फत गर्ने र जलविद्युत कम्पनीसँग विद्युत खरिद बिक्री सम्झौता PPA गर्ने निर्णय कार्यान्वयन नभएकोमा मन्त्री खड्का हितेन्द्र देवसँग चिडिएका छन्। मन्त्रीज्यूले प्राधिकरणका एमडीलाई सुरुदेखि नै मन पराउनु भएको थिएन। सुरुको 1.5 महिना हाराहारी त सम्बन्ध ठिक ठिकै थियो, तर त्यसपछि बिग्रियो। आफूले भनेको नमानेको भन्दै मन्त्रीज्यू फायर हुनुहुन्छ। ऊर्जा मन्त्रालय स्रोतले भन्यो, मन्त्रीज्यूले 3-4 दिन अगाडि एमडीलाई मन्त्रालयमा बोलाएर तपाईसँग काम गर्न सकिएन, त्यसैले अब बाटो क्लियर गरिदिनुस् भन्नुभयो। हितेन्द्र देवसँगको सम्बन्ध बिग्रिएपछि मन्त्री खड्काले असार तेस्रो साता प्राधिकरण सञ्चालक समितिको बैठक राखेर प्राधिकरणमा 10 तह र त्यसभन्दा माथिका कर्मचारीहरूको सरुवा र काज खटाउने अधिकार सञ्चालक समितिमा तानेका थिए। खड्का प्राधिकरण सञ्चालक समितिका अध्यक्ष हुन्। उनले हितेन्द्र देवको अधिकार कटौती गरी नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विनियमावली 2075 संशोधन गराएका थिए। खड्काले यसअघिका कार्यकारी निर्देशक कुलमान घिसिङका पालामा पनि कर्मचारी सरुवामा आँखा लगाएर विनियमावली संशोधन गर्न जोडबल गरेका थिए, तर कुलमानले नमानेपछि त्यो सम्भव भएको थिएन। खड्काको प्रस्तावमा चैत 11 गतेको मन्त्री परिषद बैठकले कुलमान घिसिङलाई बर्खास्त गरेको थियो। त्यही दिन हितेन्द्र देव शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरिएको थियो। हितेन्द्र देव मन्त्री खड्काको चाहनामा नियुक्त भएका होइनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँगको निकटताका आधारमा ठाडै नियुक्ति दिएका हुन्। खड्काले हितेन्द्र देवलाई नियुक्ति लगत्तै कुलमानलाई गलत साबित गर्ने गरी श्वेतपत्रको तयारी गर्न लगाए। शाक्यले 1 महिना त्यसमै लगाए। त्यो बेलासम्म खड्का र हितेन्द्र देवको सम्बन्धमा खासै समस्या थिएन। जब हितेन्द्र देवले पदबहाली गरेकै दिन सञ्चालक समितिले गरेको निर्णयअनुसार PPA का लागि सूचना निकालेनन्, त्यसपछि मन्त्री खड्का फायर भएका थिए। चैत 13 गते बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले 4965 मेगावाटका 54वटा जलविद्युत आयोजनासँग PPA गर्ने निर्णय गरेको थियो। ऊर्जा उत्पादकसँग हिमचिम रहेका मन्त्री खड्काले चाँडोभन्दा चाँडो PPA को सूचना निकाल्ने प्रतिबद्धता जनाएका थिए, तर हितेन्द्र देवले ढिला सुस्ती गरिदिए। यस विषयमा मन्त्री खड्काले चर्को असन्तुष्टि जनाएपछि हितेन्द्र देव प्रधानमन्त्री ओलीले अर्थ मन्त्रालयको सहमति लिएर PPA को सूचना निकाल्न सुझाव दिएको भनेर पन्छिन खोजे। खड्का जति सक्दो चाँडो PPA गर्न चाहन्थे, त्यसैले हितेन्द्र देवले PPA का लागि वैशाख 31 गते 30 दिनको समय दिएर सूचना निकाले। 30 दिनको समय दिएकामा खड्का फेरि आक्रोशित भए। उनी तत्कालै PPA होस् भन्ने चाहन्थे, तर अहिलेसम्म प्राधिकरणले ती 38वटा नदी प्रवाह POR मा आधारित र 16वटा जलाशययुक्त आयोजनासँग PPA गरेको छैन। स्रोतका अनुसार हितेन्द्र देवको राजीनामा मागेका मन्त्री खड्काले उनको ठाउँमा 2 उम्मेद्वारसँग कुरा चलाइरहेका छन्। खड्काले पूर्व कार्यकारी निर्देशक मुकेश काफ्ले वा मनोज सेलवाल मध्ये एकजनालाई कार्यकारी निर्देशक बनाउने गरी छलफल चलाइरहेको स्रोतको दाबी छ। सेलवालले गत माघमा प्राधिकरणको उपकार्यकारी निर्देशकबाट अवकाश पाएका थिए। काफ्लेले 2071 असोज अन्तिमदेखि 23 महिना प्राधिकरणको नेतृत्व सम्हालेका थिए, जसका बेलामा देशमा 18 घण्टासम्म लोड सेडिङ थियो। बजेट नै रोकेर ताण्डव देखाउँदै मन्त्री खड्का। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक एमडी हितेन्द्र देव शाक्य र ऊर्जा मन्त्री दीपक खड्का बीचको द्वन्द्व उत्कर्षमा पुगेपछि प्राधिकरणको बजेट समेत पास नहुने अवस्था आएको छ। पछिल्लो समय मन्त्री खड्काले कानुन विपरीत 400 भन्दा बढी कर्मचारी सरुवा गर्न समय तोकेरै दबाब दिएपछि एमडी शाक्य तनावमा छन्। साउन 1 गतेदेखि नै कार्यान्वयनमा जानुपर्ने बजेट अहिलेसम्म पास हुन सकेको छैन। एमडी शाक्यले बजेटबारे छिटो टुङ्गो लगाउन आग्रह गर्दै आएका छन्, तर मन्त्री खड्का र सचिव सुरेश आचार्यको जोडबलमा बोर्ड बैठकको एजेन्डाबाट बजेटलाई हटाइएको छ। मन्त्रीको अनावश्यक हस्तक्षेपले प्राधिकरणको स्वायत्तता, कर्मचारी व्यवस्थापन र राष्ट्रिय परियोजनाहरूमा समेत गम्भीर असर पार्ने जोखिम देखिएको छ। ऊर्जा सचिव आचार्य पनि बजेट अड्काउने भूमिकामा अग्र मोर्चामै देखिएका छन्। आचार्यले मन्त्री खड्काको निर्देशनमा बजेट सम्बन्धी छलफललाई हटाएर अन्य अनावश्यक विषयहरू राख्न लगाएका हुन्। प्राधिकरण स्रोत भन्छ, भदौ 1 गते प्राधिकरणको वार्षिक उत्सव हो, त्यसअघि बोर्डले बजेट पास गरिसक्नुपर्छ, तर अहिले अनावश्यक एजेन्डा मात्र राखिएका छन्। स्रोतले थप्यो, मन्त्रीले भनेका कर्मचारी सरुवा नभएसम्म बजेट पास नै गर्न नदिने मन्त्रीको रणनीति देखिएको छ। सामान्यतया साउन 1 गतेदेखि लागू हुनुपर्ने बजेट हो। साउन 1 गतेपछि अहिले सबै कुरा पेस्कीमा निर्भर छ। मन्त्री खड्काले साउन मसान्तभित्र आफूले सिफारिस गरेका 400 कर्मचारीको सरुवा नभए बजेट पास गर्न नदिने चेतावनी दिएका छन्। अघिल्ला वर्षहरूमा प्राधिकरणको बजेट स्वीकृत प्रक्रिया सामान्यतया आर्थिक वर्ष सुरु हुनुभन्दा पहिले नै सम्पन्न हुने गरेको थियो। आर्थिक वर्ष 2079-80 र आर्थिक वर्ष 2080-81मा बजेट असार मसान्तभित्रै बोर्डबाट स्वीकृत भएको थियो। तर यो वर्ष मन्त्री खड्काको हस्तक्षेप र कर्मचारी सरुवा सम्बन्धी विवादका कारण साउनको 21 गतेसम्म पनि बजेट स्वीकृत हुन सकेको छैन। यो ढिलाइले प्राधिकरणको सञ्चालन खर्च, कर्मचारीको तलब र ठूला परियोजनाको वित्तीय व्यवस्थापनमा असर परेको छ। बजेट स्वीकृतिमा भएको ढिलाइले राष्ट्रिय महत्त्वका परियोजनामा असर पर्न थालिसकेको प्राधिकरणले जनाएको छ। त्यस्तै मन्त्री खड्काले आफ्नो निर्देशन नमानेको भन्दै एमडी शाक्यलाई जसरी पनि हटाउनु पर्ने भन्दै लबिङ गर्न थालेका छन्। यसरी भयो झगडाको सुरुवात। तत्कालीन एमडी कुलमान घिसिङ प्राधिकरणबाट हटे लगतै चैत 13 गते बसेको नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले 4965 मेगावाटका 54वटा जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता PPA खोल्ने निर्णय गरेको थियो। खड्का यो काम आफू मन्त्री भए लगत्तै गर्न चाहन्थे। नयाँ एमडीका रूपमा प्राधिकरणमा शाक्य आएपछि बोर्डले PPA गर्ने निर्णय गरे पनि तत्काल सूचना सार्वजनिक भएन। ती आयोजनाको PPA गर्न आतुर मन्त्री खड्काले तत्काल सूचना निकाल्न एमडी शाक्यलाई बारम्बार निर्देशन दिइरहे, तर शाक्यले अर्थ मन्त्रालयको सहमति बिना सूचना निकाल्न नमिल्ने भन्दै समय लिए। यही कारणले मन्त्री र एमडी बीचको सम्बन्धमा दरार आउन सुरु भएको हो। स्रोतका अनुसार मन्त्रीले शाक्यलाई दलालसम्म भन्न भ्याएका थिए। यसबारे बालुवाटारसम्म कुरा पुगेको थियो। प्रधानमन्त्री ओलीले विषयलाई गम्भीर रूपमा लिएको भन्दै मन्त्री खड्कालाई कार्यशैली सुधार्न चेतावनी दिएको स्रोतको दावी छ। त्यसपछि वैशाख 13 गते एमडी शाक्य PPA को सूचना निकाल्न बाध्य भएका थिए। उनले 30 दिनको समय राखेपछि मन्त्री खड्का झन चिडिए। खड्का तत्काल सम्झौतामा पुग्न चाहन्थे। मन्त्रालय स्रोतका अनुसार त्यसपछि पनि शाक्यमाथि मन्त्रीले दबाब दिन छाडेनन्। त्यसयता बढेको तनाव अहिले उत्कर्षमा पुगेको छ। प्राधिकरणका कर्मचारी भन्छन्, मन्त्रीको ताण्डवले विद्युत प्राधिकरण अस्तव्यस्त बन्दै गएको छ। स्थिति झन्झन जटिल बन्न थालेको छ। मन्त्री खड्का र कार्यकारी निर्देशक शाक्यबीच लफडा चलिरहँदा आम नागरिकमा भने लोड सेडिङको त्रास बढ्न थालेको छ। ठाउँ ठाउँमा बत्ती काटी राखिएको छ। यद्यपि उनीहरू यो सामान्य भएको भन्दै पन्छिरहेका छन्।